नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक। यो समयमा बिरामीहरू घुमायो, रिङ्गाटा लाग्यो भनेर आउनुभएको छ र लामो समयबाट, जस्तै हामी भन्छौँ क्रोनिक भर्टाइगो होइन, दीर्घकालीन घुमाउने रिङ्गाटा लाग्ने समस्या लिएर आउनुभएको छ। तर उहाँहरूले आफ्नो समस्या खास हुन्छ के भनेर पनि एक्सप्लेन गर्न नजान्ने भएको भएर आज म दीर्घकालीन घुमाउने समस्या कस्तो खालको हुन्छ त, कस्तो फिल गर्नुहुन्छ उहाँहरूले, त्यो एउटा म प्रस्ताउन चाहिरहेँ। दीर्घकालीन घुमाउने समस्या कहिलेकाहीँ कस्तो हुन्छ भने सिस्टमिक डिजिज भएको मान्छे, जस्तै ब्लड प्रेसर भयो, सुगर भयो र साथै किडनी डिजिज, मृगौलाको बिमार छ भने धेरै जसो बिरामीलाई घुमाउँछ। तर उहाँहरूको घुमाउनेको तरिका धेरै फरक हुन्छ। त्यो फरक कस्तो खालको हुन्छ भने बिरामीले मलाई अब म बेहोस हुन्छु कि, हामी भन्छौँ पास आउट हुने अथवा ब्ल्याक आउट हुने भन्ने खालको, म कतै अब चाहिँ बेहोस हुन्छु कि भन्ने खालको, र कहिलेकाहीँ 5 सेकेन्ड अथवा 3 सेकेन्डको समय उहाँहरूले केही थाहा नपाउने त्यस्तो खालको पनि भएर जान्छ। र साथै अरू समस्या जस्तै ब्रेनमा समस्या भएको खण्डमा बिरामीहरूको समस्या कस्तो खालको हुन्छ भने एक किसिमले ब्यालेन्स उहाँहरूले गुमाउनुहुन्छ। त्यो ब्यालेन्स कस्तो हुन्छ भने loss of balance and coordination भन्छौँ हामी, हो, सन्तुलन साथै समन्वय लस भएर जान्छ, हराएर जान्छ, जसले गर्दाखेरि सम्म बाटोमा हिँड्दाखेरि पनि सम्म बाटो नै कतै उबड खाबड भए जस्तो फिल भएर आउँछ। र कहिलेकाहीँ कसैले पछाडिबाट धकेलिदिए जस्तो अथवा सन्तुलन गुमाए जस्तो भएर आउँछ। तर एक्युट खालको भर्टाइगो अथवा डिजिनेस, हामी जुन घुमाउने र रिङ्गाटा लाग्ने भन्छ, एक्युट खालको कस्तो हुन्छ भने बिरामीले आफू स्थिर भएर कुर्सीमा बसेको छ अथवा कुनै ठाउँमा बसेको छ भने वरिपरिको वातावरण घुमेको देख्छ, महसुस हुन्छ र अथवा वरिपरिको वातावरण स्थिर भए पनि आफै घुमे जस्तो पनि लाग्न सक्छ। त्यसैले धेरैजसो यो घुमाउने समस्याको समाधानको लागि कस कहाँ जाने भनेर बिरामीहरूलाई अन्यल भएर धेरै ठाउँमा घुमेर हिँड्नुभएको हुन्छ। त्यसैले आज म नाक कान घाँटी रोग विशेषज्ञले यो विषयमा केही प्रश्न रहेको छु।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।